यो स्वस्थ बसाइमा यहाँलाई स्वागत छ। हामी स्वास्थ्य शिक्षणको श्रृङ्खला 4मा उपस्थित भएका छौँ। यस श्रृङ्खलामा यस भागमा यहाँहरू समक्ष हामी प्रस्तुत गरिरहेका छौँ एकाइ 1 को स्वास्थ्य र शारीरिक शिक्षामा पाठ्यक्रम। यस अन्तर्गत यो हाम्रो एकाइ 1 को उपसंहार भाग रहनेछ। आउनुहोस् पढौँ। माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रम तथा पाठ्यपुस्तकको समालोचनात्मक विश्लेषण, Critical Analysis of HPE Curriculum and Textbooks of Secondary Level, Grade 9 and 10 with reference to appropriateness, relevancy, adequacy, continuity, sequence, etc. स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम निर्माण र त्यसका आधारमा पाठ्यपुस्तक तयार गरिसकेपछि त्यसलाई देशभरिका माध्यमिक तहमा कार्यान्वयन चरण इम्प्लिमेन्टेसन फेसमा लगिसकेपछि त्यसको विभिन्न दृष्टिकोणबाट अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्नुलाई स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रम र पाठ्यपुस्तकको समालोचनात्मक विश्लेषण भनिन्छ। स्वास्थ्य र शारीरिक शिक्षा जस्तो सैद्धान्तिक, व्यावहारिक र सिपमा आधारित विषयको पाठ्यक्रम र पाठ्यपुस्तकको डिजाइन र विकास गर्नु कठिन कार्य हो। धेरै पक्षहरूलाई ध्यानमा राखेर निर्माण गरिए पनि प्रयोगको चरणमा प्राप्त परिणाम र अनुभवका दृष्टिमा केही पक्षहरूमा कमी कमजोरीहरू देखा पर्नु स्वाभाविक हो। माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको समालोचनात्मक विश्लेषणको मापदण्ड Criteria for critical analysis of secondary level HPE curriculum। माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको समालोचनात्मक विश्लेषणको मापदण्ड क्राइटेरिया। कुनै पनि विषयको पाठ्यक्रम र पाठ्यपुस्तकको समालोचनात्मक विश्लेषण र मूल्याङ्कन गर्नका लागि केही महत्त्वपूर्ण आधार र मापदण्ड बेस एन्ड क्राइटेरियालाई मुख्य केन्द्रबिन्दु बनाई विश्लेषण गर्दा मूल्याङ्कन र विश्लेषण अझ बढी वैज्ञानिक र प्रमाणिक हुन सक्दछ। पाठ्यक्रमको समालोचनात्मक विश्लेषण गर्दा निम्न मापदण्डहरूलाई आधार मान्नु पर्दछ। उपयुक्तता, के के का आधारले चाहिँ विश्लेषण गर्ने त, समालोचना गर्ने भन्ने कुरा हो। उपयुक्तताको आधारमा, सान्दर्भिकताको आधारमा, पर्याप्तताको आधारमा, निरन्तरताको आधारमा अनि क्रमहरूको आधारमा चाहिँ यसले हामीले यसरी क्राइटेरिया निर्धारण गर्ने र हेर्नेछौँ। उपयुक्तता, एप्रोप्रिएटनेस। माध्यमिक तहका लागि निर्माण गरिएको स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम र त्यसका आधारमा लेखिएको पाठ्यपुस्तकको समालोचनात्मक विश्लेषण गर्दा निम्नलिखित बुँदाहरूको दृष्टिकोणबाट उपयुक्तता भए नभएको कुरा लेखाजोखा, विश्लेषण र मूल्याङ्कन गर्दा समालोचनात्मक विश्लेषण अझ बढी प्रभावकारी हुन सक्दछ। विद्यार्थीहरूको उमेर समूह र स्तर सुहाउँदो, उनीहरूको इच्छा, चाहना, आवश्यकता र क्षमता अनुरूप, देशको भौगोलिक, सामाजिक र सांस्कृतिक विविधता, विद्यालयको भौतिक र आर्थिक स्रोत साधन तथा अवस्था, विषयवस्तुको सङ्गठन, प्रस्तुतिकरण र गहिराई, तहगत लेभल वाइज र कक्षागत ग्रेड वाइज, विषयवस्तुका उद्देश्यहरू, एकाइहरू, शिक्षण विधि र मूल्याङ्कनका प्रविधिहरू, तह र कक्षा सुहाउँदो उदाहरण, चित्र, तस्बिर, भाषाको सरलता। सान्दर्भिकता रिलिभेन्सी। माध्यमिक तहमा निर्माण र लागू गरिएको स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तकलाई निम्न बुँदाहरूका आधारमा जाँचबुझ, तुलना, विश्लेषण र मूल्याङ्कन गरी उक्त पाठ्यक्रम र पाठ्यपुस्तकको सान्दर्भिकता छुट्याउन सक्नुपर्दछ। पाठ्यक्रम र पाठ्यपुस्तकको विषयवस्तुको सम्बन्ध र सान्दर्भिकता, पाठ्यक्रमको उद्देश्य, एकाइहरू र पाठ्यपुस्तकबीचको समन्वयन, सैद्धान्तिक, व्यावहारिक र सिपमूलक विषयहरूको सङ्गठन, विषयवस्तुको गहिराई, उदाहरण, शब्दहरूको चयन र प्रयोग, तह, कक्षा, समूह, स्तर आदिसँग विषयवस्तुको तालमेल, विषयवस्तु अनुरूप चित्र, तस्बिर अभ्यासहरू, विद्यार्थीहरूको रुचि, आवश्यकता, क्षमता र सैद्धान्तिक तथा व्यावहारिक सिपहरूबीचको समन्वय, तालमेल, सामिप्यता। पर्याप्तता। स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम र पाठ्यपुस्तक माध्यमिक तहका विद्यार्थीहरूको उमेर, स्तर र आवश्यकता सुहाउँदो हुने गरी सैद्धान्तिक ज्ञान र प्रयोगात्मक सिपहरू पर्याप्त मात्रामा व्यवस्थापन, सङ्गठन र संयोजन गरिएको छ कि छैन त्यसको मूल्याङ्कन र विश्लेषण हुनु जरुरी हुन्छ। त्यसैले निम्न बुँदाहरूको आधारमा एचपिई पाठ्यक्रम र पाठ्यपुस्तकको पर्याप्तताबारे छानबिन र विश्लेषण गर्न सकिन्छ। विद्यार्थीहरूको उमेर, कक्षा र स्तर अनुरूप सैद्धान्तिक र व्यावहारिक विषयहरूको पर्याप्तता, विद्यार्थीहरूको बुझ्ने, ग्रहण गर्ने स्तर अनुसार विषयवस्तुको छनौट, सङ्गठन र व्यवस्थापन, कक्षा अनुसार विषयवस्तुको गहिराई, प्रस्तुतिकरण र सरलता, कक्षा अनुरूप शिक्षण विधिहरू र मूल्याङ्कनका तरिकाहरूको व्यवस्था, विषय र पाठको स्वभावका आधारमा चित्र, तस्बिर, उदाहरणहरू, विषय र प्रसङ्ग र स्वभावका आधारमा व्याख्या, छलफल र विश्लेषण। निरन्तरता, कन्टिन्युटी। माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा विषयको पाठ्यक्रम र पाठ्यपुस्तकमा केही सैद्धान्तिक, व्यावहारिक र सिपका गतिविधिहरू हरेक कक्षामा तलबाट माथिसम्म निरन्तर रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता हुन्छ। यसरी निर्माण र विकास गरिएको एचपिईको पाठ्यक्रम र पाठ्यपुस्तकमा यस किसिमको कक्षागत निरन्तरता भए नभएको कुरा विश्लेषण र मूल्याङ्कन गर्नका लागि निम्नलिखित मापदण्ड र बुँदाहरूलाई आधार बनाउन सकिन्छ। विभिन्न कक्षाहरूमा स्वास्थ्य र शारीरिक शिक्षाका विषयवस्तुको निरन्तरता, विद्यार्थीहरूको उमेर, कक्षा, आवश्यकताका आधारमा विषयवस्तुको सरलबाट जटिल हुने गरी निरन्तर समायोजन, विद्यार्थीहरूको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकासका लागि उपयुक्त र महत्त्वपूर्ण स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी पाठ्यांशहरूको हरेक कक्षामा निरन्तर र स्तर अनुरूप भिन्नता। विद्यार्थीहरूको स्वास्थ्य सम्बन्धी ज्ञान, धारणा, आचरण तथा व्यवहार र शारीरिक शिक्षाबारेको सोचाइ, अवधारणा र सिपहरूमा समय अनुकूल परिवर्तन र सुधार ल्याउन विभिन्न उपयोगी पाठ्यांशहरूको निरन्तरता। निरोगी, स्वस्थ, तन्दुरुस्त र सक्षम जीवनयापनका लागि आवश्यक पर्ने स्वास्थ्य र शारीरिक शिक्षाका आधारभूत ज्ञान र सिपहरूको व्यवस्थापन, मूल्याङ्कनका अभ्यासहरूको निरन्तरता र विविधता आदि। क्रमहरू, सिक्वेन्स। स्वास्थ्य र शारीरिक शिक्षा विषयको माध्यमिक तहको पाठ्यक्रम र पाठ्यपुस्तकमा कक्षा स्तरका विभिन्न एकाइहरूको सरलबाट जटिल हुने गरी क्रमहरू मिलाएर सङ्गठन गर्नु महत्त्वपूर्ण कार्य हो। विद्यार्थीहरूको उमेर, समूह, कक्षा र क्षमता हेरेर स्वास्थ्य र शारीरिक शिक्षाका पाठ्यक्रम र पाठ्यपुस्तकमा विषयको स्वभाव र सिकारुहरूको आवश्यकतालाई ध्यानमा राखेर एकाइ र पाठ्यांशहरूका क्रमहरू सही ढङ्गले मिलेको छ वा छैन भनेर जाँचबुझ, छानबिन र विश्लेषण गर्नका लागि तलका बुँदाहरूलाई आधार बनाउनु पर्दछ। एकाइहरूको क्रम एकपछि अर्को कक्षामा मिलाएको तरिका, माध्यमिक तहका सबै कक्षाहरूमा विषयवस्तुको क्रमबद्ध सङ्गठन, सैद्धान्तिक विषयवस्तु र व्यावहारिक सिपहरूको वैज्ञानिक ढङ्गले क्रमबद्धता, पाठ र विषयका आधारमा चित्र तस्बिरहरूको क्रमबद्ध व्यवस्था, विषयवस्तु र सिपहरूको बुँदागत प्रस्तुति र क्रम आदि। र यसपछि हामी स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको कक्षा 9 र 10 को वर्तमान पाठ्यक्रम present HPE curriculum of grade 9 and 10 यसका परिचय खण्डमा अब हामी जानेछौँ। समादरणीय दर्शकहरू, परिचय। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 को सिफारिस अनुसार यस विषयलाई ऐच्छिक समूहमा राखिएको हो। वर्तमान सन्दर्भमा कक्षा 10 को पाठ्यक्रममा आधारित भई एसएलसी परीक्षा सञ्चालन गर्नु बढी वैज्ञानिक भएकोले कक्षा 9-10 का लागि अलग अलग रूपमा यो पाठ्यक्रम तयार गरिएको छ। बदलिँदो परिस्थिति अनुसार यस विषयमा पनि विभिन्न अनुसन्धानहरूबाट प्रकाशनमा आएका नयाँ नयाँ तथ्याङ्कहरू प्रस्तुत गर्ने उद्देश्यले समसामयिक अनुभवहरू समावेश गरी यो पाठ्यक्रम तजुर्बा गरिएको हो। स्वास्थ्य शिक्षा अन्तर्गत यस पाठ्यक्रममा स्वास्थ्य परिचय, मानव शरीर, खाद्य र पोषण, वातावरणीय स्वास्थ्य, मानसिक स्वास्थ्य, व्यावसायिक स्वास्थ्य, विभिन्न रोगहरू, सुरक्षा र प्राथमिक उपचार तथा सामुदायिक स्वास्थ्य सम्बन्धी अनुभवहरू दिन खोजिएको छ। स्वास्थ्य शिक्षालाई विद्यार्थीहरूको व्यावहारिक जीवनमा प्रभावकारी ढङ्गले लागू गर्न सकियोस् भन्ने उद्देश्यले सोही अनुरूपका विषयवस्तु पनि समावेश गरिएको छ। त्यस्तै गरी शारीरिक शिक्षा अन्तर्गत शारीरिक शिक्षा तथा खेलकुदको परिचय तथा विकासक्रम, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद, खेल विज्ञान आदि बारेमा जानकारी दिने लक्ष्य राखिएको छ। यसका साथै विद्यालय स्तरीय खेलकुदबारे पनि साधारण जानकारी दिने प्रयास गरिएको छ भने खेल अन्तर्गत क्रिकेट खेल र मार्शल आर्टलाई पनि थप गरिएको छ। विद्यार्थीहरूलाई स्वास्थ्य विषयबारे बढी व्यावहारिक ज्ञान दिने उद्देश्यले स्वास्थ्यमा पनि विद्यार्थीहरूको परियोजना कार्य गर्नुपर्ने प्रावधान मिलाइएको छ। सबैजसो विद्यालयले विषय छनौट गरी खेलको आयोजना गर्न सक्ने दृष्टिले शारीरिक शिक्षाको प्रयोगात्मक क्रियाकलापतर्फ कक्षा 9 र 10 मा खेल मैदानको व्यवस्था, खेल सञ्चालन तथा सुरक्षाका बारे पनि ज्ञान तथा अनुभव दिने लक्ष्य राखिएको छ। मावि तहका साधारण उद्देश्यहरू, General objectives of secondary level। स्वास्थ्य तथा शारीरिक शिक्षा र खेलकुदको परिचय दिन, स्वास्थ्य र वातावरणलाई प्रतिकूल असर पार्ने परिस्थितिहरू पहिचान गर्न, वातावरणलाई स्वस्थकर बनाउने उपायहरू अपनाउन र यस काममा आफ्नो परिवार तथा समुदायलाई सहयोग गर्न, पौष्टिक तत्त्वहरू पाइने स्थान, खाद्य पदार्थहरू पहिचान गरी पौष्टिक तत्त्वहरू नष्ट हुनबाट जोगाउने उपायहरू अपनाउन, आफूले खाने खाना सन्तुलित रूपमा मिलाएर खान र यस काममा परिवार तथा समुदायलाई सहयोग गर्न, विभिन्न रोगहरूबाट बच्न र रोकथामका उपायहरू अपनाउन, मानसिक स्वास्थ्यबारे सचेत रहनुका साथै यस सम्बन्धमा परिवार र समुदायलाई सहयोग गर्न, मानव शरीरका प्रणालीहरूको बनावट र कार्य सचित्र वर्णन गर्न, विभिन्न दुर्घटनाबाट बच्न एवं सुरक्षित हुने उपायहरू अपनाउन, सामान्य दुर्घटनाहरूको प्राथमिक उपचार गर्न र यी
गर्मी पनि कसले के गर्छ? सफाइ ठाउँ छ, चिसो हुँदैन होला। के आउनु।
कामका आफ्नो परिवार तथा समुदायलाई सहयोग गर्न, पेसागत स्वास्थ्यका सुरक्षा सम्बन्धी उपायहरू अवलम्बन गर्न, पेसागत स्वास्थ्यका सुरक्षा सम्बन्धी उपायहरू अवलम्बन गर्न, सामुदायिक स्वास्थ्य समस्याहरू पत्ता लगाई तिनको समाधान गर्ने उपायहरू अपनाउनमा सहयोग गर्न र स्वास्थ्य सेवा दिने नेपालका राष्ट्रिय तथा स्थानीय संस्थाहरूको परिचय दिन, स्वास्थ्य समस्याहरू पत्ता लगाई तिनको समाधानका उपायहरू अपनाउनमा सहयोग गर्न र स्वास्थ्य सेवा दिने नेपालका राष्ट्रिय संस्थाका कार्यहरू उल्लेख गर्न, शारीरिक शिक्षा र खेलकुदको विकासक्रम बताउन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदको साधारण परिचय दिन, खेल विज्ञान र सो अन्तर्गतका खेल चिकित्सा, खेल मनोविज्ञान तथा एक्सर्साइज फिजियोलोजीका परिचय दिन तिनको महत्त्व बताउन, शारीरिक क्रियाकलाप तथा खेलकुदको माध्यमबाट सामाजिकता, नेतृत्व तथा अनुसरण सम्बन्धी गुणहरू प्रदर्शन गर्न, कवाज तथा शारीरिक व्यायाममा दिएका क्रियाकलापहरू ठिक तरिकाले गर्न, शारीरिक तागत, चपलता, सामर्थ्य, सहनशीलता, सन्तुलन र लचकता विकासका लागि विभिन्न व्यायामहरू गर्न, एथलेटिक्सका आधारभूत सिपहरू प्रदर्शन गर्न र मैदानको व्यवस्था गरी आवश्यकता अनुसार उपाय अपनाउन, दिएका खेलका नियमहरू पालना गरी खेल खेल्न। यी हाम्रा मावि तहका साधारण उद्देश्यहरू हुन्। कक्षा 9का विशिष्ट उद्देश्यहरू, Special objectives of ग्रेड 9। माध्यमिक तहको कक्षा 9 को अध्ययन पुरा गरिसकेपछि यस विषयमा निम्न कार्य गर्न समर्थन हुनेछन्। स्वास्थ्यको अर्थ तथा स्वास्थ्य शिक्षाको अर्थ, उद्देश्य र महत्त्व बताउन, वातावरणीय स्वास्थ्यमा प्रभाव पार्ने तत्त्वहरू पहिचान गर्न, पानी पिउन योग्य बनाउने तरिकाहरू वर्णन गर्न, फोहोर मैलाबाट वातावरण प्रदूषण हुनु र त्यसबाट पर्ने प्रतिकूल असर व्याख्या गर्नु, ठोस, तरल, वायु र ध्वनि प्रदूषण न्यून गर्ने उपाय अपनाई वरपरको वातावरण प्रदूषण कम गर्न, सन्तुलित भोजन, पौष्टिक तत्त्वका कार्यहरू र पाइने स्रोतहरूको वर्णन गर्न र संरक्षण गर्ने तरिका बताउन, कुपोषणको परिचय दिन र कुपोषण हुने कारण र यसबाट पर्ने असरहरूको व्याख्या गर्न, कुपोषण सचित्रको परिचय दिन र यसबाट बच्ने उपाय वर्णन गर्न, सर्ने रोगहरूको कारण, सर्ने तरिका र बच्ने उपायहरू बताउन, नाक, कान र घाँटी सम्बन्धी समस्याबाट बच्ने उपाय अपनाउन, सरुवा रोगको चक्र र रोग प्रतिरोधक क्षमताका बारेमा वर्णन गर्न, अस्थिपञ्जर प्रणालीको बनावट, प्रकार र कार्यको सचित्र वर्णन गर्न, मांसपेशी प्रणालीको बनावट, प्रकार र कार्यको सचित्र वर्णन गर्न, पाचन प्रणालीमा भाग लिने अङ्गहरूको बनावट, श्वास प्रश्वास प्रक्रिया र यस सम्बन्धी समस्याहरूको वर्णन गर्न, श्वास प्रश्वास प्रणालीमा भाग लिने अङ्गहरूको बनावट, पाचन प्रक्रिया र यस सम्बन्धी समस्याहरूको वर्णन गर्न, रक्त सञ्चार र लिम्फ्याटिक प्रणालीमा भाग लिने अङ्गहरूको बनावट र कार्यहरूको सचित्र वर्णन गर्न, शारीरिक शिक्षा तथा खेलकुदको परिचय र उद्देश्य अनि महत्त्व वर्णन गर्न, नेपालमा शारीरिक शिक्षा तथा खेलकुद विकासक्रम बताउन र यसको लागि टेवा दिने सङ्घ संस्थाको परिचय दिन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद संस्थाको परिचय दिन, कवाज र शारीरिक व्यायामको परिचयसहित सिप प्रदर्शन गर्न, पुरस्कार तथा प्रमाणपत्र ग्रहण गर्ने सिप हासिल गर्न। एथलेटिक्स अन्तर्गतको छोटो मझौला सटपुट, लङ जम्पको नियम अनुसारको खेल मैदान निर्माण गर्न, प्रतियोगिता सञ्चालन गर्न र सामान्य परीक्षण दिन, फुटबल, बास्केटबल, ह्यान्डबल खेलहरूमध्ये कुनै एक र कबड्डी, खोखो, मार्शल आर्ट खेलहरूमध्ये कुनै एक खेलका सिपहरू प्रयोग गरी खेल्न, प्रतियोगिता सञ्चालन गर्न र मैदान निर्माण गर्ने विधिको चित्रण गर्न तथा सामान्य प्रशिक्षण दिन। कक्षा 9 का पाठ्यांशहरू, कन्टेन्ट्स अफ क्लास 9। एकाइ विषयवस्तु पाठ्यभार। स्वास्थ्य शिक्षा, स्वास्थ्यको अर्थ तथा परिभाषा, स्वास्थ्य शिक्षाको परिभाषा र उद्देश्यहरू, स्वास्थ्य शिक्षाको महत्त्व, पाठ्यभार घन्टी 4 हुन्छ यसमा। कक्षा 9 को पाठ्यांशमा यस्तो छ। अनि वातावरणीय स्वास्थ्य छ, यसको परिचय, वातावरणीय स्वास्थ्यमा प्रभाव पार्ने तत्त्वहरू, पानी र यसका स्रोतहरू, ठोस फोहोर मैला, दिसा पिसाबहरू र फोहोर पानी विसर्जन, चर्पी निर्माण, वायु प्रदूषण, 20 पाठ्यभारको। अनि पोषणको कुरा छ, खाद्य र पोषण, यस अन्तर्गतबाट पोषण तत्त्वको उपयोग, कुपोषणको परिचय, कुपोषण चक्र, यसको 16 पाठ्य घन्टा रहेको छ, घन्टी भनौँ। अनि रोगहरू छ, रोग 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 र स्वास्थ्य र रोग, सरुवा रोग गरेर 18 छ। मानव शरीर, अस्थिपञ्जर प्रणाली, मांसपेशी प्रणाली, पाचन प्रणाली, श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली गरेर 18 घन्टीको छ यो। शारीरिक शिक्षाको परिचय, शारीरिक शिक्षाको परिचय, महत्त्व र उद्देश्य, नेपालमा शारीरिक शिक्षा तथा खेलकुदको विकास 16 घन्टीको, कवाज तथा शारीरिक व्यायाम, तालमा मार्चिङ गरी दायाँ बायाँ फर्क, पुरा फर्क, दायाँ दायाँ घुम र बायाँ घुम। अनि 2मा पुरस्कार तथा प्रमाणपत्र लिने तरिका, यो 10 पाठ्य घन्टाको छ, पाठ्यभार भनौँ, पाठ्य घन्टी छ। अनि एथलेटिक्स अन्तर्गतबाट दौड, उफ्राइ, फ्याँकाइ, नियम र मैदान व्यवस्था, सामान्य अफिसियटिङ, प्रशिक्षण तरिका 18 घन्टीको। खेल समूहको 3वटा खेलहरूमध्ये कुनै एकवटा खेल खेलाउनु पर्नेछ। बास्केटबल, फुटबल, ह्यान्डबल 20 पाठ्यभार। अनि फेरि खेल छ ख समूहको 3वटा खेलहरूमध्ये कुनै एकवटा खेल खेलाउनु पर्नेछ। कबड्डी, टेबल टेनिस, मार्शल आर्टमध्ये 20 पाठ्यभारको 150। कक्षा 10 का विशिष्ट उद्देश्यहरू, Special objectives of grade 10। माध्यमिक तहको कक्षा 10 को अध्ययन पुरा गरिसकेपछि यस विषयमा निम्न कार्यहरूमा समर्थन हुनेछन्। नसर्ने रोगहरूको परिचय, लक्षण र रोकथामका उपायहरू वर्णन गर्न, मानसिक रोगको परिचय दिन र मानसिक रोगहरूबाट बच्ने उपायहरू बताउन, मूत्र प्रणालीमा भाग लिने अङ्गहरूको वर्णन गर्न र यसमा हुने सङ्क्रमणबारे व्याख्या गर्न, ग्रन्थि प्रणालीको परिचय दिन र यसका कार्यहरूको वर्णन गर्न, स्नायु प्रणालीमा भाग लिने अङ्गहरू र तिनीहरूको कार्यहरूको वर्णन गर्न, प्रजनन प्रणालीमा भाग लिने अङ्गहरूको बनावट र तिनीहरूका कार्यहरूको सचित्र वर्णन गर्न, प्राथमिक उपचारको अर्थ र उद्देश्य बताउन, प्राथमिक उपचारमा हुनुपर्ने गुण र प्राथमिक उपचार गर्दा ध्यान दिनुपर्ने कुराहरू तथा विभिन्न चोटपटकहरूमा प्राथमिक उपचार गर्ने विधिहरू बताउन, पेसागत स्वास्थ्यको परिचय दिई त्यसका जोखिमबाट बच्ने उपायहरू अवलम्बन गर्न, सामुदायिक स्वास्थ्यको परिचय दिन र सामुदायिक स्वास्थ्य संस्थाबाट दिइने सेवाहरूको व्याख्या गर्न, नेपालमा स्वास्थ्य सेवा सम्बन्धी संस्थाहरू र त्यसबाट उत्पादित जनशक्तिहरूको परिचय दिन, अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूको परिचय र तिनका कार्यहरू बताउन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद सङ्घ संस्थाको परिचय दिन, राष्ट्रिय खेलकुद परिषदको काम, कर्तव्य र अधिकार बताउन, खेल मनोविज्ञानको परिचय दिन र महत्त्व बताउन, क्रियात्मक सिकाइको परिचय दिन, सिकाइका नियम तथा सिकाइ स्थानान्तरणको वर्णन गर्न, शारीरिक शिक्षामा अभिप्रेरणा, व्यक्तित्व तथा व्यक्तिगत भिन्नताको वर्णन गर्न, खेल चिकित्सा र एक्सर्साइज फिजियोलोजीको परिचय र महत्त्व बताउन, मानव शरीरमा खेल तालिमको प्रभाव वर्णन गर्न, खेलकुदमा चोटपटकको सुरक्षात्मक उपाय अपनाउन, खेलकुदमा कुपोषण, खेलकुदमा पोषण र डपिङको परिचय दिन। त्यसै गरी 22मा छ एथलेटिक्स अन्तर्गतका खेलहरू लामो दौड, रिले दौड, जेभलिन, हाई जम्प र ट्रिपल जम्पका नियमअनुसारको खेल मैदान निर्माण गर्ने तरिका अभ्यास गर्न, प्रतियोगिता सञ्चालन गर्न र सामान्य प्रशिक्षण दिन, भलिबल र क्रिकेट खेलहरूको कुनै एक र ब्याडमिन्टन, टेबल टेनिस खेलहरूमध्ये कुनै एक खेलका सिपहरू प्रयोग गरी खेल्न, प्रतियोगिता सञ्चालन र मैदान निर्माण गर्ने विधिको चित्रण गर्न तथा सामान्य प्रशिक्षण दिन। कक्षा 10 का पाठ्यांशहरू, कन्टेन्ट्स अफ क्लास 10। मानसिक स्वास्थ्य र नसर्ने रोग, मानसिक स्वास्थ्यको परिचय, मानसिक स्वास्थ्यको परिचय र बच्ने उपायहरू, नसर्ने रोगहरूको लक्षण, कारण, बच्ने उपाय र रोकथाम 18 घन्टी। सुरक्षा र प्राथमिक उपचार, प्राथमिक उपचार, कृत्रिम श्वासक्रिया, पट्टी, काम्रो, चोटपटक लाग्दा गरिने प्राथमिक उपचार 15 घन्टीको। मानव शरीर, मूत्र प्रणाली, ग्रन्थि प्रणाली, स्नायु प्रणाली, प्रजनन प्रणाली 18 पाठ्यघन्टी। सामुदायिक स्वास्थ्य, सामुदायिक स्वास्थ्यको परिचय तथा क्षेत्रहरू, नेपालमा स्वास्थ्य शिक्षा सम्बन्धी संस्था तथा कार्यकलापहरू, सामुदायिक स्वास्थ्य समस्याहरू तथा उपलब्ध सेवाहरू, स्वास्थ्य व्यवसायी तथा कार्यकर्ताहरूको संक्षिप्त परिचय, उपलब्ध अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूको परिचय। यो भनेको 16 पाठ्यघन्टा पाठ्यभार घन्टी। पेसागत स्वास्थ्यमा परिचय, पेसामा हुने स्वास्थ्य सम्बन्धी जोखिमहरू, पेसागत स्वास्थ्य सुरक्षाको उपायहरू 8। शारीरिक शिक्षा तथा खेलकुद, खेलकुद विकास ऐन 2048, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदको परिचय, यो 6 हो। खेल विज्ञान, खेल मनोविज्ञान, खेल चिकित्सा र एक्सर्साइज फिजियोलोजी 13।
एथलेटिक्समा दौड, उफ्राइ, फ्याँकाइ, नियम र मैदान व्यवस्था, सामान्य अफिसिएटिङ, प्रशिक्षण तरिका। 16को 9मा छ खेल समूह क समूहको दुईवटा खेलहरूमध्ये कुनै एकवटा खेल खेलाउनु पर्नेछ, भलिबल, क्रिकेटमा 20को छ। अनि फेरि खेल ख समूहको दुईवटा खेलहरूमध्ये कुनै एकवटा खेल खेलाउनु पर्नेछ, खोखो, ब्याडमिन्टन। 20 गरी 150कै छ यो पनि। ल, अब हामी अर्कोमा 8.2 8 1.8.2मा माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको समालोचनात्मक विश्लेषण, Critical analysis of HPE curriculum of secondary लेभलका विषयमा अब छलफल गर्नेछौँ। यो एनालाइसिस गर्नेको मुख्य बुँदाहरू निम्न कसरी गर्ने भन्दाखेरि उपयुक्तताको आधारमा, सान्दर्भिकताको आधारमा, पर्याप्तताको आधारमा, निरन्तरता अनि क्रमबद्धता, यस्ता तत्त्वहरूको आधारमा यसलाई हामी गर्नेछौँ। अब हामी माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको समालोचनात्मक विश्लेषण, Critical analysis of HPE curriculum of secondary लेभलका बारेमा हेर्नेछौँ। विक्रम सम्वत 2055मा गठित उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको सिफारिस अनुसार 2056 सालमा माध्यमिक तहमा स्वास्थ्य र शारीरिक शिक्षा विषयलाई ऐच्छिक समूहमा राखियो। उक्त पाठ्यक्रमको आधारमा देशभरिका माध्यमिक विद्यालयहरूमा यो विषय ऐच्छिक विषयको रूपमा अध्ययन अध्यापनको कार्य सञ्चालन भइरहेको छ। स्वास्थ्य र शारीरिक शिक्षा जस्तो मानिसको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने संवेदनशील विषयलाई नेपाल सरकारले कहिले ऐच्छिक र कहिले पाठ्यक्रमबाटै हटाउनु पर्ने विषयको रूपमा अगाडि सार्दै आएको छ। जबसम्म देशका नागरिक स्वस्थ, निरोगी, तन्दुरुस्त र सक्षम हुँदैनन्, तबसम्म देश विकासको गति अघि बढ्न सक्दैन। मानिसको जीवन, मरण र देश विकासको मुख्य साँचो कीसँग जोडिएको स्वास्थ्य र शारीरिक शिक्षा विषयलाई प्राथमिकदेखि उच्च शिक्षासम्म अनिवार्य रूपमा अध्ययन गर्नुपर्ने प्रावधानको नितान्त आवश्यकता छ। सरकारले यो विषयलाई विद्यालयका सबै तह र कक्षाहरूमा अनिवार्य विषयको रूपमा पठन पाठनको व्यवस्था मिलाउन सकेमा जनताको स्वास्थ्य सेवा, उपचार, स्वास्थ्य हेरचाहका लागि अस्पताल र स्वास्थ्य केन्द्रहरूमा वर्षैनी करोडौँ रुपियाँको लगानी गर्नुपर्ने थिएन। विद्यालयबाटै स्वस्थ, निरोगी र शारीरिक रूपमा तन्दुरुस्त नागरिक उत्पादनको क्षेत्रमा सरकारले केही लगानी बढाउन सकेमा जनताको स्वास्थ्य सेवाका लागि ठूलो धनराशिको बजेट छुट्याउनु पर्ने आवश्यकता रहँदैन। त्यसैले नेपाल सरकार, खेलकुद र शिक्षा मन्त्रालयले यसतर्फ गहिरिएर सोच्नुपर्ने र सो अनुरूप तत्काल कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ। नमुनाको रूपमा माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा विषयको पाठ्यक्रमको समालोचनात्मक विश्लेषण यहाँ प्रस्तुत गरिएको छ। कक्षा 9-10 को स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको समालोचनात्मक विश्लेषण गर्दा कोर्समा निर्देश भए अनुरूप निम्न बुँदाहरूलाई प्रमुख आधार बनाइएको छ। उपयुक्तता। उपयुक्तता भन्नाले विशेषज्ञहरूद्वारा निर्मित स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम माध्यमिक तह कक्षा 9 र 10 का विद्यार्थीहरूका निमित्त सुहाउँदो हुनुपर्दछ भन्ने जनाउँदछ। विशेषज्ञहरूले डिजाइन र निर्माण गरेको भन्दैमा पाठ्यक्रममा उल्लेख गरिएको तहगत र कक्षागत उद्देश्यहरू, त्यसमा आधारित विषयवस्तुहरू, शिक्षण र मूल्याङ्कनका विधिहरू विद्यार्थीहरूको रुचि, आवश्यकता र क्षमता अनुकूल नहुन पनि सक्दछ। त्यसैले वर्तमान माध्यमिक तह कक्षा 9 र 10 को लागि बनाइएको स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम कतिसम्म उपयुक्त छ भनेर हामी लेखाजोखा र मूल्याङ्कन गरौँ। कक्षा माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षाको साधारण उद्देश्यहरू जम्मा 17वटा रहेका छन्, जसमध्ये स्वास्थ्य शिक्षाका उद्देश्यहरू 10वटा छन् भने शारीरिक शिक्षाका साधारण उद्देश्यहरू 7वटा राखिएको छ। कक्षा 9 र 10मा जम्मा 23वटा विशिष्ट उद्देश्यहरू व्यवस्था गरिएको छ। माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षाको साधारण उद्देश्य र कक्षा 9 र 10 को विशिष्ट उद्देश्यहरूको बीचमा एक आपसमा तालमेल र समन्वयको दृष्टिकोणले पाठ्यक्रमको उपयुक्तता झल्काउँछ। त्यस्तै गरेर उद्देश्य अनुरूप स्वास्थ्य र शारीरिक शिक्षाका सैद्धान्तिक र प्रयोगात्मक विशेषताहरूको सङ्गठन र व्यवस्थापनको पृष्ठभूमिमा पनि यो पाठ्यक्रम उपयुक्त छ। विद्यार्थीहरूको उमेर, मानसिक र शारीरिक क्षमता, कक्षा 9 र 10 मा अध्ययन गर्ने विद्यार्थीहरूको सामाजिक र सांस्कृतिक र भौगोलिक भिन्नता जस्ता पक्षहरूलाई यो माध्यमिक तहको पाठ्यक्रममा त्यति ध्यान दिएको छैन। यो पक्षबाट हेर्दा पाठ्यक्रम त्यति उपयुक्त देखिँदैन। शारीरिक शिक्षातर्फ विद्यार्थीहरूको आवश्यकता, समयको माग र समाजको चाहना अनुसार मार्शल आर्ट र क्रिकेट जस्ता नयाँ खेलहरूको ज्ञान र सिपहरू दिन खोजिएको छ, जुन 14 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूका निम्ति ज्यादै उपयुक्त र उपयोगी हुने कुरा यथार्थ हो। स्वास्थ्य शिक्षाका विषयहरू समय अनुकूल व्यवहारिक हुने गरी छनौट र समावेश गरिएको छ। यसबाट माध्यमिक तहको स्वास्थ्य शारीरिक शिक्षाको पाठ्यक्रमको थप उपयुक्तताको पुष्टि हुन्छ। सान्दर्भिकता। माध्यमिक तह कक्षा 9-10 को लागि छुट्टा छुट्टै रूपमा निर्माण गरिएको पाठ्यक्रममा व्यवस्था गरिएको स्वास्थ्य र शारीरिक शिक्षाका विषयहरू साधारण उद्देश्य र कक्षागत उद्देश्यहरूसँग निकटतम सम्बन्ध कायम रहेको देखिन्छ। त्यस्तै गरेर साधारण उद्देश्य र कक्षा 9 र 10 को विशिष्ट उद्देश्यहरूको चाहना र मर्मलाई पुरा गर्ने गरी स्वास्थ्य र शारीरिक शिक्षाका सैद्धान्तिक पक्ष, व्यवहारिक तथा प्रयोगात्मक पक्षहरूमा दिन खोजिएको ज्ञान, धारणा र व्यवहार र सिपहरू बीचको अन्तर सम्बन्धमा विशेष प्राथमिकता र जोड दिएको पाइन्छ। यसबाट उद्देश्यहरू र विषयहरूमा कायम गरिएका समन्वयात्मक तालमेल र सम्बन्धका कारण माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको सान्दर्भिकता अझै स्पष्ट रूपमा झल्कन्छ। माध्यमिक तह कक्षा 9 र 10 मा अध्ययन गर्ने विद्यार्थीहरूको उमेर समूह, इच्छा, आवश्यकता बुझ्न र खेल खेल्न सक्ने क्षमता आदिको दृष्टिकोणबाट विश्लेषण गर्ने हो भने कक्षा 9 र 10 को पाठ्यक्रम निर्देशित गरिएका स्वास्थ्य र शारीरिक शिक्षाको सैद्धान्तिक, व्यवहारिक र प्रयोगात्मक एकाइहरू र त्यस अन्तर्गतका पाठ्यांशहरू सान्दर्भिक नै देखिन्छन्। नेपालका भिन्न भौगोलिक बनावट, सामाजिक, धार्मिक र सांस्कृतिक विविधता जस्ता पक्षहरूलाई भने माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रममा बेवास्ता नै गरिएको छ। त्यस्तै गरेर विभिन्न खालका शारीरिक र मानसिक अपाङ्गहरूका लागि पनि सुहाउँदो र सान्दर्भिक हुने गरी पाठ्यक्रमको निर्माण हुन नसकेको यथार्थ पाठ्यक्रमको विश्लेषण गर्दा पाइएको छ। त्यसैले विशेषज्ञहरूको समूहले माध्यमिक तह कक्षा 9-10 को लागि स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम निर्माण र परिमार्जन गर्दा त्यस्ता कमी कमजोरीहरूलाई समेत समावेश गरी पाठ्यक्रमलाई सकेसम्म सबै समूह र सीमान्तकृत वर्गका लागि पनि सान्दर्भिक हुने गरी निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। पर्याप्तता। पर्याप्तता भन्नाले विद्यालयको तह र कक्षालाई विषयवस्तु पुग्दो हुने गरी स्वास्थ्य र शारीरिक शिक्षाका एकाइहरू र पाठ्यांशहरूको सङ्गठन र व्यवस्थापनलाई बुझाउँदछ। माध्यमिक तह कक्षा 9 र 10 मा अध्ययन गर्ने विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम कक्षा 9 र 9मा र 10वटा कक्षा 9मा 10वटा एकाइहरू राखिएको छ। कक्षा 10मा पनि 10वटै फरक फरक एकाइहरू छनौट गरी राखिएको छ। त्यसमध्ये स्वास्थ्य शिक्षाका 5वटा र शारीरिक शिक्षाका 5वटा एकाइहरू छन्। हरेक एकाइ अन्तर्गत पाठहरू नदोहोरिने गरी व्यवस्थित गरिएका छन्। स्वास्थ्य शिक्षाका सैद्धान्तिक र व्यवहारिक एकाइहरू कक्षा 9 र 10 मा एउटै भए तापनि त्यस अन्तर्गतका विषयहरू फरक मात्र नभई उक्त कक्षाका विद्यार्थीहरूको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकासका लागि पनि पर्याप्त छ भन्न सकिन्छ। शारीरिक शिक्षाको एकाइ 9 र 10 अन्तर्गत कक्षा 9 का लागि 3वटा खेलहरू विकल्प दिएर कुनै एकमात्र खेल छनौट गरी लिन सक्ने प्रावधान रहेको छ। तर कक्षा 10 का लागि भने ती एकाइ अन्तर्गत दुईवटा खेलहरूको विकल्प दिएर कुनै एक खेल छानेर खेल्न पाउने व्यवस्था गरिएको छ। स्वास्थ्य शिक्षा अन्तर्गत एकाइ 5 को मानव शरीर नामक एकाइमा कक्षा 9 का लागि 5वटा प्रणालीहरू अध्ययन गर्नुपर्नेछ भने कक्षा 10 का लागि 4वटा मात्र प्रणाली राखिएको छ। कक्षा 9 र 10 को स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रमलाई सूक्ष्म विश्लेषण गर्दा उक्त तहमा अध्ययन गर्ने विद्यार्थीहरूको मानसिक र शारीरिक क्षमतालाई पुग्ने गरी पर्याप्त विषयवस्तु राखिएका छन्। यसबाट माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रममा विद्यार्थीहरूको उमेर स्तर र क्षमता अनुरूप सैद्धान्तिक र प्रयोगात्मक विषयवस्तुको पर्याप्तता उपयुक्त रहेको स्पष्ट हुन्छ। त्यसपछि छ निरन्तरता। निरन्तरता भन्नाले स्वास्थ्य र शारीरिक शिक्षाका केही महत्त्वपूर्ण एकाइ एवं विषयवस्तुहरू कक्षा 9 र 10 मा निरन्तर रूपमा प्रदान गर्नुपर्ने भन्ने बुझाउँदछ। स्वास्थ्य र शारीरिक शिक्षाका केही विषयवस्तुहरू साह्रै नै महत्त्वपूर्ण हुन्छन्, जसको अवधारणा, ज्ञान, व्यवहार र सिप कक्षा 9 मा दिएपछि कक्षा 10 मा पनि निरन्तर रूपमा दिनुपर्ने जरुरी हुन्छ। वर्तमान माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रममा कक्षा 9 मा राखिएको केही विषयगत एकाइहरूलाई कक्षा 10 मा राखिएको छैन। जस्तै रोगहरू नामक एकाइ अन्तर्गत कक्षा 9 मा सरुवा रोगहरू राखिएको छ, तर कक्षा 10 मा यसलाई निरन्तरता दिएको छैन। त्यस्तै गरी पोषण जस्तो महत्त्वपूर्ण दैनिक जीवनसँग सम्बन्धित एकाइलाई कक्षा 9 मा मात्र राखिएको छ, जबकि यी एकाइहरू सम्बन्धी ज्ञान, धारणा र सिपका कुराहरू कक्षा 10 मा पनि आवश्यक छ। वातावरणीय स्वास्थ्यका केही अवधारणा र सिप कक्षा 9 मा राखिएको छ, तर कक्षा 10 मा यसलाई निरन्तरता दिने प्रयत्न गरिएको छैन। शारीरिक शिक्षामा पनि मार्शल आर्टका क्रियाकलापहरू कक्षा 9 मा राखिएको छ। कक्षा 10 मा झन बढी जोड दिनुपर्ने थियो, तर कक्षा 9 मा मात्र सीमित पारिएको छ। त्यस्तै गरी क्रिकेटको प्रारम्भिक सिपहरू कक्षा 10 का विद्यार्थीहरूलाई मात्र होइन, कक्षा 9 देखि नै सिकाउनु पर्ने हुन्थ्यो, तर पाठ्यक्रममा कक्षा 10 का लागि मात्र निर्देशन गरिएको छ। माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रमलाई सूक्ष्म विश्लेषण गरेर हेर्दा कक्षा 9 र 10 मा भिन्न भिन्न स्वास्थ्य र शारीरिक शिक्षाका एकाइ तथा विषयवस्तुहरू राखिएका छन्। यसको अर्थ यो पाठ्यक्रम विषयवस्तुको निरन्तरता सम्बन्धी सिद्धान्तबाट विमुख रहेको छ। त्यसैले पाठ्यक्रम निर्माताहरूले स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम निर्माण गर्दा निरन्तरताको सिद्धान्तलाई मध्यनजर राख्नुपर्ने देखिन्छ। क्रमबद्धता, सिक्वेन्स। स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रममा विषयवस्तुको क्रमबद्धताले उच्च महत्त्व राख्दछ। क्रमबद्धता भन्नाले स्वास्थ्य र शारीरिक शिक्षाका एकाइ, पाठ र सिपहरू सरलबाट जटिल र जानेकोबाट नजानेको हुने गरी क्रम मिलेको हुनुपर्ने कुरालाई बुझाउँदछ। शारीरिक शिक्षा अन्तर्गत भलिबल खेलका सिपहरू अभ्यास गराउँदा सबभन्दा पहिले बल भली गर्ने, पास गर्ने, डिगिङ, सर्भिसिङ गर्ने, सट हान्ने आदि क्रम मिलाइएको हुनुपर्दछ। सुरुमै सट हान्न सिकाएर पछि बल फिङ्गरिङ र पासिङ गर्न लगाउँदा आधारभूत सिपहरूको क्रमबद्धता बिग्रन्छ र अवैज्ञानिक हुन जान्छ। यसले गर्दा विद्यार्थीहरूलाई सिप सिक्न पनि कठिन हुन्छ। कक्षा 9 को एकाइ 5 मा मानव शरीर अन्तर्गतका प्रणालीहरू उपयुक्त क्रम मिलाएर राखिएका छन्। जस्तै 1 मा अस्थिपञ्जर, 2 मा मांसपेशी, 3 मा पाचन, श्वास प्रश्वास, रक्त सञ्चार प्रणाली। त्यस्तै गरेर शारीरिक शिक्षामा एकाइ 8 को एथलेटिक्स अन्तर्गत दौड, रनिङ, उफ्र्याई, जम्पिङ, फ्याँकाई, थ्रोइङ क्रियाकलाप र सिपहरू उपयुक्त क्रममा व्यवस्थित गरिएको छ। स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रममा विषयवस्तुको ज्ञान, धारणा र सिपहरूको क्रमबद्धता उपयुक्त ढङ्गले मिलाउने प्रयत्न हुनुपर्दछ। यो पाठ्यक्रममा कक्षा 9 मा सरुवा रोगहरू एकाइ अन्तर्गत रोगहरूको विशिष्टीकरण नगरिएका कारण यसमा क्रमबद्धताको कुरा छायामा परेको छ। त्यस्तै गरी शारीरिक शिक्षाका एकाइ 9 र 10 मा राखिएका कक्षा 9 का कबड्डी, टेबल टेनिस र मार्शल आर्ट र कक्षा 10 को भलिबल, क्रिकेट, खोखो र ब्याडमिन्टन जस्ता वैकल्पिक खेलहरूका आधारभूत सिपहरू नदिएको कारण यहाँ पनि विषयवस्तु र सिपहरूको क्रमबद्धता सम्बन्धी मान्यताले स्थान पाउन सकेको छैन। त्यसैले माध्यमिक तह कक्षा 9 र 10 को लागि स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम निर्माण र परिमार्जनकर्ताहरूले यो क्रमबद्धताको नियमलाई पालना गरिदिएमा विषयवस्तुको अवधारणा, ज्ञान, व्यवहार र सिपका पक्षहरू विद्यार्थीले क्रमबद्ध रूपमा सिक्ने अवसर पाउने थिए। सुधारका लागि सुझावहरू, सजेसन फर इम्प्रुभमेन्ट। वर्तमान माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रमलाई अझै वैज्ञानिक, उपलब्धिमूलक र प्रभावकारी बनाउनको लागि निम्न सुझावहरू प्रस्तुत गरिएको छ। सर्वप्रथम माध्यमिक तहमा स्वास्थ्य र शारीरिक शिक्षा विषयलाई सबै कक्षाका विद्यार्थीहरूका लागि अनिवार्य रूपमा अध्ययन अध्यापन गर्नुपर्ने विषयको रूपमा पाठ्यक्रममा समावेश गरिनुपर्दछ। त्रिवि शिक्षाशास्त्र संकाय अन्तर्गतका क्याम्पसहरूमा 3 वर्षे र 1 वर्षे बिएडमा स्वास्थ्य र शारीरिक शिक्षा विषयको सैद्धान्तिक र प्रयोगात्मक विषयवस्तुका अध्यापन कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न बलियो अनुगमन, निरीक्षण, सुपरिवेक्षण र मूल्याङ्कन प्रणालीलाई कडाइका साथ लागू गर्ने प्रावधान मिलाउनु पर्दछ। यसले गर्ने पक्षको कमजोरी रहेको स्पष्ट झल्किन्छ। सर्व कहाँ पुग्यो ए गर्नु। यसले माध्यमिक तहमा स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम कार्यान्वयनमा प्रभावकारिता ल्याउन सहयोग गर्दछ। पाठ्यक्रममा स्वास्थ्य र शारीरिक शिक्षाका व्यवहारिक र प्रयोगात्मक क्रियाकलापहरू शारीरिक र मानसिक रूपमा अशक्त तथा अपाङ्गताका लागि सुहाउँदो र उपयोगी हुने गरी समावेश गरिएको छैन। त्यसैले त्यस्ता अशक्त र सीमान्तकृत विद्यार्थीका लागि विशेष स्वास्थ्य र शारीरिक क्रियाकलापहरू पाठ्यक्रममा समावेश गरिनुपर्दछ। सरकारले माध्यमिक तहमा स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणका गर्नका लागि प्रत्येक माविमा विद्यार्थी सङ्ख्याको आधारमा स्वास्थ्य र शारीरिक शिक्षा विषयको विषय शिक्षकको स्थायी दरबन्दी सिर्जना गर्नुपर्दछ। माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा विषयको पाठ्यक्रम डिजाइन, निर्माण र परिमार्जन गर्दा शिक्षा मन्त्रालयले उक्त विषयका विज्ञहरू र विद्यालयका अध्यापनरत विषय शिक्षकहरूलाई व्यापक रूपमा सहभागी गराउनु राम्रो हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम निर्माण गर्दा कक्षागत विद्यार्थीहरूको चाहना, उमेर र आवश्यकताको लेखाजोखा गरी त्यसको परिणामलाई मुख्य आधार बनाउनु पर्दछ। 5 नम्बरको फेरि एकचोटि सुनौँ है। माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा विषयको पाठ्यक्रम डिजाइन, निर्माण र परिमार्जन गर्दा शिक्षा मन्त्रालयले उक्त विषयका विज्ञहरू र विद्यालयमा अध्यापनरत विषय शिक्षकहरूलाई व्यापक रूपमा सहभागी गराउनु राम्रो हुन्छ भनिएको रहेछ। र यसरी हामीले यो पनि हेऱ्यौँ। कक्षा 10 को स्वास्थ्य र शारीरिक शिक्षा पाठ्य पुस्तकको समालोचनात्मक विश्लेषण, Critical Analysis of Health and Physical Education Text Book for Grade 10। हेरौँ अब। नमुनाको लागि कक्षा 10 को स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यपुस्तकको समालोचनात्मक विश्लेषण यहाँ प्रस्तुत गरिएको छ। विद्यार्थीहरूको चौतर्फी विकास गर्ने लक्ष्य राखेर यो स्वास्थ्य र शारीरिक शिक्षा विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक परिमार्जन र परिवर्तन गरिए पनि यसलाई ऐच्छिक विषयको रूपमा राखिएको छ। यसबाट जसले यो विषय ऐच्छिक रूपमा अध्ययन गर्छ उसको चौतर्फी विकास हुने र राष्ट्रिय निर्माणको कार्यमा उसको सक्रिय सहभागिता आवश्यक हुने, तर जसले यो विषय छाडेर अर्को विषय अध्ययन गर्छ उसको चौतर्फी विकास नभए पनि नभए पनि हुने र देशको औद्योगिक र आर्थिक विकासमा उसको सहभागिता नभए पनि खास फरक नपर्ने भन्ने आशय प्रष्ट रूपमा झल्कन्छ। कडा हानो। नेपाल जस्तो गरिब मुलुकमा विद्यार्थीहरूको सिकाइ प्रक्रियालाई अगाडि बढाउने एउटा महत्त्वपूर्ण साधनको रूपमा पाठ्यपुस्तक लिन सकिन्छ। कक्षा 10 को स्वास्थ्य र शारीरिक शिक्षाको वर्तमान पाठ्यपुस्तकको समालोचनात्मक विश्लेषण गर्दा पुस्तकमा भएका असल पक्षहरू र कमजोर पक्षहरूलाई केलाएर स्पष्ट देखाउने र यसलाई अझै राम्रो र प्रभावकारी बनाउन आवश्यक पर्ने सुधारका पक्षहरू समेत प्रस्तुत गरिएको छ। पाठ्यपुस्तकको विश्लेषण मुख्यतया तीनवटा प्रमुख पक्षहरू निम्न छन्। पुस्तकको शैक्षिक पक्ष, एकाडेमिक एस्पेक्ट अफ बुक। कक्षा 10 को लागि विकास गरिएको स्वास्थ्य र शारीरिक शिक्षा विषयको पाठ्यपुस्तकमा व्यवस्था गरिएको सैद्धान्तिक ज्ञान, अवधारणा, विषयवस्तुको गहिराई र प्रस्तुतिकरण, स्वास्थ्य र सक्षम जीवनयापनको लागि आवश्यक पर्ने व्यावहारिक सिपहरू आदिको सरल भाषा र उपयुक्त शैली तथा उदाहरण दिएर व्याख्या गरिएको छ वा छैन त्यसको लेखाजोखा गरी त्यस सम्बन्धी सबल र कमजोर पक्षहरूको विवेचनाले पाठ्यपुस्तकको शैक्षिक पक्षलाई प्रतिबिम्बन गर्दछ। अब वर्तमान पाठ्यपुस्तकलाई यी विभिन्न शैक्षिक पक्षहरूको दृष्टिकोणबाट विश्लेषण गरौँ जो निम्नानुसार छन्। विषयवस्तु र उद्देश्यबीच सम्बन्ध, relation between subject matter and objective. यो पाठ्यपुस्तकको लेखन कार्यमा अनुभवी लेखकहरू सामेल भएका र विभिन्न क्षेत्रका विद्वान महानुभावहरूको समेत सल्लाह र सहयोग रहेको हुँदा पाठ्यक्रम उल्लेखित उद्देश्यहरू र पाठ्यपुस्तकमा प्रस्तुत गरिएका विषयवस्तुहरूको बीचमा सुमधुर सम्बन्ध कायम रहन गएको छ। यस अर्थमा पाठ्यक्रमले निर्देशित गरेका उद्देश्यहरूको भावना अनुरूप विषयवस्तुको समन्वयात्मक सम्बन्ध कायम गर्ने प्रयास लेखकहरूबाट भएको छ। उद्देश्य एकातिर र विषयवस्तुको प्रस्तुति अर्कोतिर भएमा पाठ्यक्रमको मर्म र उपलब्धि न्यून हुने भएकाले पाठ्यपुस्तकको विकास गर्दा यी कुराहरूलाई बढी महत्त्व दिनुपर्ने हुन्छ। विषयवस्तुको प्रस्तुतिकरण, प्रेजेन्टेसन्स अफ सब्जेक्ट म्याटर। पाठ्यक्रममा स्वास्थ्य शिक्षाका क्षेत्र र क्रमहरू उपयुक्त र व्यावहारिक ढङ्गले नमिलेको हुँदा त्यसको प्रत्यक्ष प्रभाव पाठ्यपुस्तकमा पर्न गएको छ। रोगहरू, प्राथमिक उपचार र व्यक्तिगत स्वास्थ्य जस्ता एकाइहरूमा विषयवस्तुको प्रस्तुतिकरणलाई त्यति नराम्रो मान्न मिल्दैन। त्यस्तै शारीरिक शिक्षाको शारीरिक व्यायाम र मुख्य खेलहरू सम्बन्धी विषयवस्तु पनि उपयुक्त ढङ्गबाट नै प्रस्तुत भएका छन्। तर एकाइ 5 को सामुदायिक स्वास्थ्य अन्तर्गतका विभिन्न पक्षहरूको व्याख्यात्मक प्रस्तुति ज्यादै छोटो र अपूर्ण रहन गएको छ। उक्त एकाइको नेपालमा स्वास्थ्य शिक्षाका संस्था तथा क्रियाकलापहरू नामक शीर्षक अन्तर्गत विभिन्न संस्थाहरूको विषयवस्तु ज्यादै छोटो र औपचारिक रूपमा प्रस्तुत गरिएको छ। यसबाट विद्यार्थीहरूले के कुरा सिक्ने हो र पाठ्यक्रममा निर्देशित उद्देश्य र उपलब्धि कतिसम्म पुरा हुन सक्दछ भन्ने कुरामा शङ्का गर्ने ठाउँ रहन गएको छ। त्यसकारण आगामी संस्करणमा यस सम्बन्धी प्रस्तुतिकरणमा सुधार ल्याउने आशा गर्न सकिन्छ। भाषाको सरलता, सिम्प्लिसिटी अफ ल्याङ्ग्वेज। नेपाली भाषामा लेखिएको यो पाठ्यपुस्तकमा समग्रमा सरल भाषाको प्रयोग गर्न खोजिएको छ। किताबको ठाउँ ठाउँमा नाम, सर्वनाम र क्रियापद बीचमा समन्वय विकर्षण हुन पुगेको छ। भाषा सरल भए पनि धेरै ठाउँमा अक्षरको विकृतिले गर्दा शब्दको अर्थमा नै फरक पर्न गएको छ। यसबाट किताबको मास्टर कपी तयार गर्दा भाषा हेर्ने र प्रुफ रिडिङ गर्ने विषय सम्पादन गर्ने पक्षको कमजोरी रहेको स्पष्ट झल्कन्छ। सर्वसाधारण विद्यार्थीहरूले अध्ययन गर्ने पाठ्यपुस्तकमा यस प्रकारको त्रुटिले विषयगत ज्ञान र धारणामा खासै फरक नपरे पनि पाठ्यक्रमको पठन पाठनको क्रममा अप्रत्यक्ष असर पर्न सक्दछ। यस सम्बन्धी केही उदाहरणहरू जस्तै पेज नम्बर 1 को पहिलो लाइनमा अध्ययन हुनुपर्नेमा अध्यापन भएको। पेज नम्बर 44 र 45 को ठाउँ ठाउँ ठाउँमा धूमपान हुनुपर्नेमा धुम्रपान भएको, धुम्रपान है त होइन, धूमपान, धूमपान कि धुम्रपान हौ, धुम्र कि धूमपान हो कि धुम्रपान हो। पेज नम्बर 56 मा बुदागत हुनुपर्ने ठाउँमा बुदागत भएको आदि। नेपाली र अङ्ग्रेजी शब्दको प्रयोग, Use of Nepali and English word. यो पाठ्यपुस्तक तयार पार्दा लेखकहरूले पाठको शीर्षक र उपशीर्षक नेपालीमा लेखेपछि त्यसलाई अङ्ग्रेजीमा पनि लेख्दा राम्रो हुने थियो, तर यो कार्यमा ठूलो कन्जुस्याइँ भएको पाइन्छ। केही शीर्षकहरूमा अङ्ग्रेजी शब्द पनि राखिएका छन्, तर केहीमा त्यस्तो गरिएको छैन। स्वास्थ्य र शारीरिक शिक्षा विषयमा धेरै प्राविधिक शब्द हुने भएकाले त्यसको अगाडि कोष्ठकमा अङ्ग्रेजी शब्द पनि राखिदिँदा कतिपय साधारण विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई धेरै मद्दत पुग्ने थियो। आगामी संस्करणमा यस सम्बन्धी समस्या समाधान हुन सकेमा धेरै राम्रो हुनेछ। सम्बन्धित चित्रहरूको प्रस्तुति, प्रेजेन्टेसन अफ रिलेटेड पिक्चर्स। पाठ्यपुस्तकमा कुनै सैद्धान्तिक ज्ञान, धारणा र व्यावहारिक तथा खेलकुदका सिपका कुराहरूलाई स्पष्ट पार्नको लागि तल्लो स्तरका कक्षादेखि नै माथिल्लो स्तरका कक्षाहरूको लागि समेत पाठको स्वभाव हेरेर विभिन्न प्रकारको चित्र र तस्बिर राख्ने चलन छ। कतिपय समयमा किताबमा व्याख्या गरिएको सैद्धान्तिक पक्षले भन्दा त्यससँग सम्बन्धित चित्रहरूबाट सिकाइ क्रियाकलापलाई बढी प्रभावकारी बनाउन सहयोग पुग्दछ। तर यो पाठ्यपुस्तकमा प्राथमिक उपचार र शारीरिक क्रियाकलाप तथा मुख्य खेलहरूमा पाठ सम्बन्धी केही चित्रहरू प्रस्तुत गरिएका छन्। बाँकी सम्पूर्ण एकाइ र पाठहरूमा कुनै पनि चित्र समावेश गरिएको छैन। कक्षा 10 को स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यपुस्तकमा सम्भव भएका सैद्धान्तिक पाठहरूमा चित्रहरू ज्यादै कम हुनुलाई यो पाठ्यपुस्तकको कमजोरी पक्षको रूपमा लिन सकिन्छ। यसबाट शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले धेरै सस्तो र हतारमा छपाईको कार्य सम्पन्न गर्ने प्रवृत्ति राखेको तथ्य स्पष्ट हुन्छ। सम्बन्धित पाठको चित्र समावेश गरेमा यो पाठ्यपुस्तकको स्तरीयतामा थप बल पुग्ने देखिन्छ। अनि त्यसपछि छ पुस्तकको भौतिक पक्ष, Physical aspect of the book. पाठ्यपुस्तकको आकृति, कभरको डिजाइन र रङ, कागजको गुण, हरफ र अक्षरका आकार, पुस्तकको बाइन्डिङ इत्यादि कुराले कुनै पनि पाठ्यपुस्तकको भौतिक पक्षलाई जनाउँदछ। विद्यमान स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यपुस्तकमा यी तत्त्वहरूलाई विश्लेषण गरेर अध्ययन गर्नु पाठ्यपुस्तकको समालोचनात्मक विवेचनाको एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यसैले कक्षा 10 को स्वास्थ्य र शारीरिक शिक्षाको वर्तमान पाठ्यपुस्तकलाई निम्न बुँदाहरूको आधारमा विश्लेषण गरिएको छ। पुस्तकको आकार, साइज अफ बुक। लम्बाइ र चौडाइ 22 इन्टु 17 सेन्टिमिटर रहेको जम्मा 119 पेज भएको पाठ्यपुस्तकको आकार सामान्य प्रकारको छ। किताबमा धेरै चित्रहरू नभएको र केही विषयहरू सतही रूपमा वर्णन गरिएको कारण यसको मोटाइ पनि साधारण रहेको छ। कभरको डिजाइन र रङ, Design and colour of the books. किताबको बाहिरी कभरको डिजाइन त्यति आकर्षक छैन। दुई छेउमा अस्वस्थ व्यक्तिहरूको चित्र र बीचमा टेबल टेनिस खेलको चित्र राखेर कभर डिजाइन गरिएको छ। कभरमा तलतिरको तीन खण्डभाग पहेँलो र माथिको एक खण्डभाग निलो रङ राखेर सबभन्दा माथि कक्षा 10 र बीचको पहेँलो भागमा ऐच्छिक स्वास्थ्य तथा शारीरिक शिक्षा निलो अक्षरमा लेखिएको छ। कभरको कागजको गुणस्तर मध्यम खालको छ। कागजको गुण र छपाईको स्तर, Quantity of paper and printing standard. किताबको भित्री पानाहरूमा प्रयोग गरिएको कागजको गुणस्तर पनि मध्यम खालको भन्न भन्न सकिन्छ र छपाईको स्तरलाई पनि त्यति राम्रो भन्न मिल्दैन। समग्रमा कागज र छपाई राम्रै छ। अक्षरको आकार, साइज अफ लेटर। पुस्तकमा प्रयोग गरिएका अक्षरहरूको आकृति समय सापेक्ष रहेको छ, तर अक्षरहरू हरेक हरफ वा हरफ वा लाइनहरू बीचको खाली ठाउँमा अत्यन्त न्यून राखिएको छ। त्यसैले गर्दा आँखाको दृश्य शक्ति कमजोर भएका विद्यार्थीहरूलाई गाउँघरको टुकीको मन्द उज्यालोमा पढ्न गाह्रो पर्ने देखिन्छ। पुस्तकको गाताबन्दी र मूल्य, Binding and cost of the book. पुस्तकको गाताबन्दी पनि मध्यम खालको छ। कभर कागजमा एउटा सादा पाना टाँसिएको भए गाताबन्दी अलि बलियो हुने थियो, तर लगानी कम पार्न त्यसो गरिएको छैन। पुस्तकको कागज, छपाईको स्तर र मोटाई दृष्टिगत गर्दा मूल्य ज्यादै उपयुक्त छ। अहिलेको महँगी र अन्य प्राइभेट प्रकाशकहरूले प्रकाशित गरेका किताबहरूको मूल्यलाई तुलना गर्ने हो भने यो पुस्तक अति नै सस्तो भन्नुपर्दछ। यो पाठ्यपुस्तकको मूल्य रु 34.30 राखिएको छ त्यति बेला। अहिले त सय त पुर्याउनु नि त, 34.30 कति थोरै। सुधारका लागि सुझावहरू, सजेसन फर इम्प्रुभमेन्ट। वर्तमान कक्षा 10 को स्वास्थ्य र शारीरिक शिक्षा विषयको पाठ्यपुस्तकलाई आगामी वर्षहरूमा अझै बढी प्रभावकारी र उद्देश्यमूलक बनाई विद्यार्थीहरूको चौतर्फी विकासमा सहयोग गर्न तथा उनीहरूलाई स्वस्थपूर्ण जीवनयापनको लागि सक्षम बनाउने कार्यमा मद्दत गर्न सुधारका लागि निम्नलिखित सुझावहरू प्रस्तुत गरिएको छ। कक्षा 10 को पाठ्यपुस्तकमा एथलेटिक्सको कुनै पनि पाठ र एकाइ नभएको तर मूल्याङ्कन प्रक्रियामा यसलाई 5 पूर्णाङ्क दिएको हुँदा यो भाग छुटेको थियो, तर सम्वत 2065 सालको परिमार्जित पाठ्यपुस्तकमा समावेश गरिएको छ। स्वास्थ्य शिक्षाका प्राय पाठहरू ज्यादै छोटकरीमा वर्णन गरिएका छन्, अतः यस्ता पाठहरूलाई उदाहरणसहित अलि विस्तृत वर्णन गर्नुपर्दछ। पाठ्यपुस्तकमा भाषाको सरलता र वाक्यहरूको बनावटमा ध्यान दिनुको साथै प्रुफ रिडिङ कार्यलाई गम्भीरताका साथ सम्पादन गरिनुपर्दछ। हरेक नेपाली प्राविधिक शब्दपछि अङ्ग्रेजी शब्द पनि दिनुपर्दछ। अङ्ग्रेजी शब्द राख्दा एक अर्कामा फरक अर्थ लाग्ने गरी राख्नु हुँदैन। जस्तै पेज 53मा उपयुक्त उमेरमा विवाहलाई अङ्ग्रेजीमा प्रपर एज अफ म्यारिज भनेर राखिएको छ। यसको सट्टामा marriage at proper age हुनुपर्ने हो। त्यस्तै पेज 54मा उपयुक्त उमेरमा पहिलो गर्भधारणलाई अङ्ग्रेजीमा एज फर फर्स्ट प्रेग्नेन्सी लेखिएको छ, तर खास गरी first pregnancy at proper age हुनुपर्ने हो। अतः यस्ता नेपाली शब्दको अङ्ग्रेजी बनाउँदा धेरै ध्यान दिनुपर्दछ। पाठ्यपुस्तक परिमार्जन गर्दा सम्भव हुने पाठहरूमा उपयुक्त चित्रहरू राख्नु पर्दछ, जसले पाठको मुख्य आशय बुझ्न विद्यार्थीहरूलाई सहयोग पुग्दछ। पुस्तकमा पेज नम्बर राखिएको तरिका अत्यन्त नसुहाउँदो भएको छ। पाना वा पेजको भित्रपट्टि वा सजिलैसँग देख्न नसक्ने गरी पेज नम्बर राखिएको छ। साधारणतया पेजको सबभन्दा माथि दाहिने छेउ र देब्रे छेउमा वा पेजको ठिक तल बीचमा पेज नम्बर राख्ने गर्नु राम्रो हुन्छ। ल, यसरी नै हाम्रो यो एकाइ पनि समाप्त हुन्छ। हामीले यस एकाइमा के के पढ्यौँ भनेर एकचोटि सरसर्ती पाना पल्टाउँदै हेरौँ। स्वास्थ्य र शारीरिक शिक्षामा पाठ्यपुस्तक अन्तर्गत हामीले एकाइ 1मा थियो curriculum in health and physical education, स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको अवधारणा र उद्देश्य, स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको आवश्यकता र महत्त्व, स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको सङ्गठनात्मक ढाँचा, विषयगत पाठ्यक्रम, त्यसपछि कोर पाठ्यक्रम, विस्तृत क्षेत्र पाठ्यक्रम, सहसम्बन्ध पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, मानवतावादी पाठ्यक्रम, स्वास्थ्य र शारीरिक शिक्षा अनि त्यसपछि विकासात्मक पाठ्यक्रम पनि हेऱ्यौँ। त्यसपछि स्वास्थ्य र शारीरिक शिक्षामा पाठ्यक्रमको योजना, निरन्तर योजना, चक्र योजना, परिमार्जित चक्र योजना, मनोवैज्ञानिक योजना। पाठ्यक्रमको परम्परात्मक र अवधारणात्मक पद्धति, पाठ्यक्रमको परम्परागत पद्धति हेऱ्यौँ। पाठ्यक्रमको अवधारणात्मक पद्धति पनि प्रस्तुत गऱ्यौँ। त्यसपछि स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको निर्माणको प्रक्रियामा पाठ्यक्रमका तत्त्वहरू विभिन्न हिल्डा टाबा अनि यसै गरी राल्फ डब्लु टाइलरका बारेमा पनि हेऱ्यौँ। टाइलरले उद्देश्यहरूको छनौट, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कनका कुराहरू गर्नुभएको थियो। त्यसै गरी हामीले निकल्सको चाहिँ यहाँनिर नमुना प्रस्तुत गरेको थियो, उद्देश्य, विषयवस्तु, रणनीति, मूल्याङ्कन भनेर। स्वास्थ्य र शारीरिक शिक्षा विषयको पाठ्यक्रमको विकासको प्रक्रिया प्रस्तुत गऱ्यौँ। आवश्यकता निर्धारण गर्ने, उद्देश्य निर्धारण गर्ने, विषयवस्तुको छनौट गर्ने, शिक्षण सिकाइ रणनीतिको योजना, मूल्याङ्कन प्रविधिको ढाँचा तयार पार्ने, परीक्षण गर्ने, राष्ट्रव्यापी रूपमा लागू गर्ने, स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको लम्बीय र समतलीय सङ्गठन अनि लम्बीय सङ्गठन हेरियो, समतलीय सङ्गठन, स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रम निर्माण गर्दा ध्यान दिनुपर्ने तत्त्वहरू, विद्यार्थीहरूको आवश्यकता, इच्छा र पृष्ठभूमि, राष्ट्रिय शिक्षा नीतिहरू अनि विषयवस्तुको स्वभाव, विषयवस्तुका उद्देश्यहरू, भौतिक स्रोतहरू, शिक्षकको क्षमता र अनुभव, सामाजिक र सांस्कृतिक पक्षहरू, माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रम तथा पाठ्यपुस्तकको समालोचनात्मक विश्लेषण पनि प्रस्तुत गर्यौँ। माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको समालोचनात्मक विश्लेषणको मापदण्डमा उपयुक्तता, सान्दर्भिकता, पर्याप्तता, निरन्तरता अनि क्रमहरू थियो। अनि यसमा हामीले कक्षा 9 र 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको वर्तमान पाठ्यक्रमको बारेमा पनि थोरै जानकारी हासिल गऱ्यौँ। अनि त्यसै गरी माध्यमिक तह स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यक्रमको समालोचनात्मक विश्लेषण गऱ्यौँ। यसमा हामीले उपयुक्तता, सान्दर्भिकता, पर्याप्तता, निरन्तरता र क्रमबद्धतालाई पनि आधार लिएका थियौँ। कक्षा 10 को स्वास्थ्य र शारीरिक शिक्षा पाठ्यपुस्तकको समालोचनात्मक विश्लेषण गऱ्यौँ, पुस्तकको भौतिक शैक्षिक पक्ष अन्तर्गतबाट। अनि त्यसै गरी पुस्तकको भौतिक पक्ष अन्तर्गतबाट शैक्षिक पक्षमा विषयवस्तु र उद्देश्यबीच सम्बन्ध, विषयवस्तुको प्रस्तुतिकरण, भाषाको सरलता, नेपाली र अङ्ग्रेजी शब्दको प्रयोग, सम्बन्धित चित्रहरूको प्रस्तुति भनेर पुस्तकको शैक्षिक पक्ष हेऱ्यौँ भने पुस्तकको भौतिक पक्षमा पुस्तकको आकार, कभरको डिजाइन र रङ, कागजको गुण र छपाईको स्तर, अक्षरको आकार, पुस्तकहरूको गाताबन्दी र मूल्य, सुधारका लागि सुझावहरू पनि प्रस्तुत गऱ्यौँ। र यसरी एकाइ 1 अन्तर्गतको स्वास्थ्य र शारीरिक शिक्षामा पाठ्यक्रम भन्ने विषयवस्तु प्रस्तुत भइसक्छ। ल, अहिले बिदा चाहन्छौँ। हस्त, नमस्कार।